भाग्यमानी हुनु, धेरै पैसा कमाउनु,
धेरै पढ्नु भन्नुहोस् के।
पढाएर त अब भ्याइसक्नु होला अब धेरै कमाउनु, बुढा बाल बच्चाहरूलाई अब राम्रोसित हेरचाह गर्नु, हेरविचार।
कुमार कुमार
छैन के बुढै कताबाट हेर्छ?
भविष्यमा भन्नु
अब राम्रो पाउनु, सास ससुरालाई हेला नगर्नु।
राम्रो बुढा पाउनु,
बिहे चाहिँ एक महिनाभित्रमा खान पाइयोस् क्या, छिटो होइन, एक महिनाभित्र।
केटा नि खोजिहाल्नु।
बानी हो नि हो। ल।
म जाने कि तपाईँ
ए नमस्ते गर्नु पनि।
नमस्ते।
म बस्ने हो अब, ल म बसिहालेँ।
यहाँ भिनाजु त।
टिका लगाउने बेला चाहिँ जाइरो कार्ड हेरेर गर्नुपर्छ है, को जेठो को कान्छ होइन।
दिदी त धेरै सेतो आयो, भिनाजु त अँगार आएछ।
अरू त त्यस्तै हो, हाम्रो क्यामेराले पनि काम गर्छ ल।
एकछिन उभिराख्नु है, मेरोबाट एक फेर आउँछ।
ब्युटी पार्लर हान्नु।
त्यो त हेर्नु दुइटा आमा फोटै खिच्नु।
धेरै भाग्यमानी हुनु, भाग्यमानी त पहिल्यै छौ, अब त्योभन्दा अब अझ धेरै हुनु पर्यो।
फर्स्टमा छोरै पाउनु।
आमा बाबालाई अब
अब बुढी आउला छ भिनाजु, बुढी आउला छ, फर्स्टमा छोरा पाउनु।
फर्स्टमा छोरा।
फर्स्टमा छोरा भन्दा नि फर्स्टमा लक्ष्मी पाउनु पर्छ।
अँ, लक्ष्मी।
लक्ष्मी, फर्स्टमा लक्ष्मी।
ल्याङ्ग पऱ्यो।
भनेको।
डबल जम्ले।
अनि भाग्यमानी जन्मैदेखि भाग्यमानी हुन्।
जम्ल्या भए त एकैचोटि काम सक्छ।
रोग कष्ट कहिले नलागोस्, अझसम्म लागेको छैन, अब पनि नलागोस्, यहाँभन्दा धेरै तालु नखोलियोस्।
मैले पनि खाइदिएँ।
यस्तै राखेपछि अब सम्पर्क भइराखोस्, भेटघाट भइराखोस्।
ऊ त उसलाई चाहिँ उस मात्रै लगाइदिनु सेतो टिका। राई हो त।
चामल र दही हाल्नु।
चले भइहाल्यो।
तिमी यता हो क्या, फोटो जति तिम्रो मात्र आयो।
भाग्यमानी हुनु, रोग कष्ट नलागोस्, सपरिवारमा सुख शान्ति पाओस्। विजय दशमीको शुभकामना। यस्तै गरी भेटघाट भइराखोस्।
यतिको ठिक छ क्वालिटी है।
Thank you, same to you.
ल दुईजना फोटो नलिने।
यो चामल यस्तो गर्नुपर्छ नि।
अङ्कलसँग खिच्नु एउटा।
अङ्कल छ हातले नटेक है, यता टाढा जुम गर न।
अलि धेरै पढ्नु है मन्त्रहरू।
ओम मङ्गल।
विकल किन यस्तो गोरो आएको?
चाँडै बिहे गर्नुहोस्।
धेरै भाग भए हुनु, बाल बच्चाले डाँडा काँडा झाउन् छाउन्।
डाँडा काँडा।
एकजना आयो बाटो छोडेर।
डाँडा काँडा छाउन्।
डाँडा काँडा।
आमा बाबालाई
कुमारको दाइ आयो।
रोग कष्ट शरीरमा नलागोस्।
यस्तो आयो।
राम्रै होस्। यहाँभन्दा धेरै त आफूले पनि बढिएन के।
अवतारी नम्बर 1।
रोग कष्ट नलागोस्, धनी दौलतले भरिपूर्ण होस्, बाल बच्चाले अब डाँडा काँडा छाउन्।
उहाँ दुईटा नेपालमा भइसक्यो भर्खर।
के?
एउटा क्रिकेट टिमै बनाउनु पर्छ।
के भन्नु नाक हो रे बुढा।
भाग्यमानी।
नियमकोमा भन्नु न।
होस्। नियमको भन्छु त हो नै के त।
यताबाट खिच है, यताबाट खिच है, यताबाट खिच है। यताबाट अलिक लिएर।
जाऊ न तिमी नबोल।
क्यामेराबाट खिच्यो कसैले?
भाग्यमानी भए, धन दौलतले भरिपूर्ण होस्, धेरै कमाए,
यताबाट खिच।
कहाँ खिच्छ अब यो कान पनि आएको छ, नाक पनि।
धेरै पढे,
कानमा त छैन, कानमा
धेरै पैसाको पछि नभागे।
हो, त्यो चाहिँ अलि आशिष दिनुहोस् त।
धेरै पैसाको पछि नभागे, आमा बुवालाई सुख शान्तिसित राखे।
मन एकदम कन्ट्रोलमा होस् भन्नु, दिमाग र मन।
यही वर्ष बिहा होस् भनी भनिदिनुहोस्।
बिहा त यही वर्ष हुने भनेको हो के, खै अब चाँजो बाँझो अब के गरे,
हात पनि कसैको नताने, बुढी तरुनीको ख्याल गरे, जो पाए त्यही।
यताबाट
के तिमीले यार
छोएकै छैन अब।
मनगढी सोध्ने उहाँ उता हेर, यताबाट फोटो खिच्छ भन्छ।
म खतरा निकाल्छु छोरीहरू
ल ल, आउँदै गरे, बाटो नबिराए।
मेरो त बासै यतै हुन्छ कि।
जुन बाटो हिँडेको छौ त्यही बाटो हिँड्दै गरे, यताउता बाटो नबिराए। ल।
ल साला भिनाजु।
अब भिडियो निभाइदिनु।
सुमासन।
जो जो।
अब यो निभाउ, यो उयसबाट मात्रै खिच्छ, फोटो मात्रै खिच्छ क्या।
कति बोल्छ।
ल।
ल।
निभाउन पनि भन्नु परेन, फोटो पनि भन्छ, एउटै मान्छेले दुई दुईवटा काम भेटाइ।
साला भिनाजु।
मैले यत्रो सबैको त्यही गरिरहेको छु, मलाई एकछिन एकजना।
ल।
हेर यो बाबा बाँकी छ फोटो।
ल ल ल, ह्याप्पी ह्याप्पी दसैँ है।
चम्चा खै चम्चा, चम्चा,
ल।
एउटा चम्चा तामा, चम्चा भनेको एउटा।
दसैँको मासु।
भात कसरी खाने?
भात हातैले खाऊ न।
त्यसले भन्ने।
घर त भातैले खान्छौ त नि। हातैले।
खुर्सानी अलग हालिदिन्छु, माथि हालेर खाऊँ है।
आयो राम्रो।
नानी ताबेरू।
तुलसीपुरी चाहिन्छ।
एउटा पानी पुगेन नि त। ए त्यहाँ गयो भयो। मलाई चम्ची ल्याइदिनु यो काँटा भयो। ए उता चम्चा छ, चम्चा।
जुस छ।
मलाई त
जुस छ, त्यहाँ नि छ, उता नि छ। तिमीहरू बियर खाने भने बियर खाऊ है।
सबैले
खाने हो।
यी
आउनु फोटो हेर्नु।
नमस्ते।
मलाई कोला।
अङ्गालो नै हाल्न दिनु भएन त।
कुमारलाई कोला।
यो हाम्रो जापानी बहिनीले नेपाली साडी लाएर दसैँको टिका लगाएको, धेरै धेरै खुसी लाग्यो दसैँमा। अब तिहारमा पनि आउनुपर्छ।
भिनाजु यहाँ चाहिँ झ्याप भएर बसेको देखिन्छ है।
झ्याप कहाँ, त्यसो नभन न, दसैँ दिन झ्याप बसन् भन्छ तिमीले फेरि।
भिडियो लिनुभएको? ह्याप्पी दसैँ।
खै मेरो चाहिँ नि आएन त। म चाहिँ बोको खाँदैछु, बोको।
ह्याप्पी दसैँ।
अनि बोको अनि बोको भन्नु। मनगढी कहाँ मऱ्यो क्या मनगढी? ममताले मेसेज हाने आइद्रो नसुत्यो भने मेसेज लेखेर।
अरू मामाले
हाम्रो ढोग्नुपर्छ।
तिमीहरूको ढोगेर के
हामीलाई चाहिँ यसलाई गर्नु।
पूर्णियासम्म लाने नि त घरको। खुट्टा ढोग्दा त बिचरा टेबल छ, कहाँ खुट्टा
कान्छी देउरानी देख्न पायो भन्नु दिदी। कान्छी देउरानी क्या?
धोका अब के धोका दिने होइन।
आशिक भन्दाखेरि अब धेरै पढेस् भन्दाखेरि
बुढालाई धेरै माया गरेस् भन्नु न।
सुख शान्ति रहोस्, रोग कष्ट नलागोस्।
बुढालाई माया गर्ने।
बुढालाई अरू के भनौँ खै, अरू जान्ने बुझ्ने छँदैछ। अब सधैँ सधैँ बाँडी चुडी खाने हो भनेस्, सबैलाई दिएर खाने हो भनेस्, बरु आफै भोग्ने बस्यो नि अरूलाई खुवाइस्।
नाकमा लाग्यो।
नाकमा लाउनु त गएको सानो नाक भए बाहुनको नाकै लामो हुन्छ त।
खुट्टा कहाँबाट अब दिने ल, ल, ल।
टिका लाउन
मैले जुत्ता लाउनु परेन भन्नुहोस् क्या।
नमस्ते, तपाईँको नाम के हो?
सवा हो।
सभा हो।
नेपालीमा इन्टरभ्यू गर्नु न, अलिक साह्रो पारेको जस्तो।
सभाको।
सवा।
सभा।
सवा।
नेपाल कति फेर जानुभएको छ?
कति बेर जानु?
कतिपल्ट?
कतिपल्ट?
नेपाल।
एक पटक।
एकपल्ट। दसैँ कस्तो लाग्यो?
रमाइलो लाग्यो।
रमाइलो। सारीमा धेरै राम्ररी देखिनु भएको छ दसैँको सारी। अब कहिले जाने नेपाल?
कहिले? अर्को मे।
अर्को मेमा। यता घर कहाँ हो?
Everest trekking.
Everest trekking. यता घर कहाँ हो तपाईँको?
मेरो घर मात्सुमोटोमा।
मात्सुमोटो। धन्यवाद, यता आउनुभयो दसैँमा मनाउन। अब तिहारमा पनि आउनुपर्छ।
तिहारमा भाइटिका।
तिहार पनि आउँछु।
आउनुभयो, खुसी लाग्यो। आज दसैँको हाम्रो चाड मनाइदिनु भयो।
अब त अनिताको नेपाली।
यिनी हाम्रा भान्जा।
नमस्ते।
यहाँ पनि उहाँ माथिमोटोबाट आउनु भएको छ।
सँगै आउनुभएको। यो त यहाँ छोरो।
छोराको होइन फेरि।
अब यो अब छोरो हाम्रो नवीन भयो। अब उहाँलाई त चिन्नु भएकै छ तपाईँहरूले।
उता छोरी
मलाई लाज लाग्छ।
युट्युबमा हाल्ने।
अन्त हामी दुई भाइको फोटो त्यता।
हाल्ने हो। ल यहाँ पनि उयताबाट आउनु भएको छ आज टिको लाउनु भनेर। उता किन गएछ?
दिदी यसमा
कपाल बाँधिरहन्छ।
यसो गरेर यहाँ खिचेर
ल दिनु त पैसा। ल ल
नलागिन त्यो औँलाले छेकियो त।
ल।
रोग कष्ट नलागोस्, सबैको आशीर्वाद पाइरहोस्, धेरै पढ्नु विद्वान हुनु।
हजुरबुवादेखि बाहुन
पैसा त अब बिहा गरेर गएपछि बुढाले कमाइहाल्छन्, बुढालाई राम्रोसँग पाल्नु त्यही हो, अरू त भाग्यमानी छन्।
यो अहिले काँटाले अड्काउनु पर्यो।
ल दक्षिणा अहिले उसले दिन्छ।
दिनु त हजुर दिनु।
गोजिया निकालेकै छैन।
दक्षिणा चाहिँदैन।
काँटा खै ए ल दिनु त, म खाल्टीको भयो।
निकाले छैन क्या मैले। ल होइन, जमेर दिइहाल्छु। ल दक्षिणा अहिले पछि। जो जो
はい、行きます。はい、チーズ。はい、こっち。
ありがとうございます。यिनीहरूको पनि होला नि।
うん。やります。
いや、
仕事中なんだけど、ちょっとだけちょっとだけ。
ちょっとはい。
後で一緒に写真。
ちょっとトイレがビデオとフォトといろいろ。
ありがとうございます。
え、すごい雨。
そう、雨。
あ、一緒に。
一緒によ。
はい。
जम्मै जमारा झऱ्यो मेरो त।
ल ल, उसले उसले।
अहिले काँटाले सबै अड्काएर फोटो खिच्नुपर्छ।
ल ल। 年長いよね。
रमाइलो लाग्ने।
これと。
एउटा हातले यसलाई नि।
こっちはたっぷりでいいです。
नेपाल र नेपालीलाई माया गर्नु, दुख बिमार नलाओस्, आयु धेरै लामो होस्।
ちょっと待ってください。
धेरै लामो होस्।
年長い。毎日元気。यहाँ भिडियो गराउनु कस्तो यो खिच्यो खिच्यो भयो कसरी?
हजुर।
भिडियो गराउनु।
यो स्यासिन हो होइन, भिडियो चाहिँ यता यहाँ देखिरहेको छ।
नमस्ते।
ल ल, भिडियो।
ありがとう。
後で写真撮るが。
भिडियो।
यो हाम्रो दसैँ, नेपालको दसैँ, नेपाल र नेपालीलाई माया गर्नु होला भनेर आशीर्वाद दिएको छ।
आना।
帽子やってみ。
健康になった気がする。
いや、多分健康にはならないと思う。
健康になってる。
年長いやって元気出て。
風邪の時にそのスパイスティー。お母さんが私たちが小さい頃にうまそうに小さい子さ、スパイスさ、どこや全然飲めなかった。お母さんすごいね。スパイスとか好きだからね。
絶対いいんですよ。
でもね、めっちゃインド料理。
これ
お父さんがね、スパイスティーで
完成。
女はね、チーンって。
さすが
ねえ、この机の上すごい汚い。
そう、これ。
全部やる？
いいからかな。やらない？じゃあ、二人これやる？はい。
あ、
年長いやって
元気出るって。
はい。
髪の毛ないじゃん。
お風呂で洗い落とす。
本当にいいや。
はい。नमस्ते।
一緒に写真を。
お、写真、はい。やります？やっててもいいけど、こんな感じで。
電車乗ってください。